पाकिस्तान र भारतबीच वर्षौंदेखि पानी बाराबारको सम्बन्ध छ। उनीहरूबीचको यो तिक्तता खेलकुदमा पनि देखिन्छ। भारत र पाकिस्तान बीचको खेल हेर्ने हो भने पछिल्लो समय त झन उनीहरूका खेलाडी समेत एक आपसमा हात समेत मिलाउँदैनन्। विशेष गरी भारतका क्रिकेटरहरू त्यो मामलामा अगाडि देखिन्छन्। राजनीतिक कारण भारत र पाकिस्तान बीच क्रिकेटमा द्विपक्षीय श्रृङ्खला आयोजना नभएको वर्षौं भइसकेको छ। उनीहरू हाल आइसिसी र एसिसीको प्रतियोगितामा मात्र एकअर्काको सामना गर्ने गर्छन्। भारतको सम्बन्ध पाकिस्तानसँग मात्र नभई अब बंगलादेशसँग पनि बिग्रिने संकेत मिलेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले फास्ट बलर मुस्तफिजुर रहमानलाई आइपिएलबाट आउट गरेपछि भारत र बंगलादेश बीचको क्रिकेट सम्बन्धमा पनि दरार देखिएको। यसैबीच आजको यस भिडियोमा भारत र बंगलादेश बीचको बढ्दो तनावले क्रिकेटमा पर्न सक्ने असरबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
Bharat र बंगलादेश बीचको राजनीतिक सम्बन्धमा आएको तिक्तताको असर अब क्रिकेटको मैदानमा पनि देखिन थालेको हो। बीसीसीआईले तीव्रगतिका बलर मुस्तफिजुर रहमानलाई इन्डियन प्रिमियर लिग आइपिएलबाट हटाउने निर्णय गरेसँगै दुई देश बीचको खेल क्षेत्रमा पनि असर देखिन थालेको हो। मुस्तफिजुरलाई गत महिना युएमा सम्पन्न आइपिएल मिनी अक्सन मार्फत कोलकाता नाइट राइडर्स केकेआरले 9 करोड 20 लाख भारूमा अनुबन्ध गरेको थियो। तर पछिल्लो समय बंगलादेशमा अल्पसंख्यक हिन्दू समुदायमाथि भइरहेको हिंसाका घटना बढेपछि त्यसको असर क्रिकेटमा पनि परेको हो। बीसीसीआईले मुस्तफिजुरलाई हटाउनुको कारण विकसित घटनाक्रम भनेर उल्लेख गरेको छ। बीसीसीआईले मुस्तफिजुरलाई आइपिएलबाट हटाएपछि बंगलादेशले पनि जवाफ दिन थालेको छ। उसले आफ्नो देशमा आउँदो सिजनको आइपिएलको प्रसारण रोक्न आवश्यक प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। साथै बंगलादेशले आउँदो फेब्रुअरीमा हुने आइसिसी टी20 विश्वकपको आफ्नो खेल श्रीलङ्कामा हुनुपर्ने माग राखेको छ। पछिल्लो घटनाक्रमपछि भारतमा आफ्ना खेलाडी असुरक्षित हुने भन्दै बंगलादेश क्रिकेट बोर्ड बीसीबीले आइसिसीलाई पत्र लेख्ने निर्णय गरेको छ। बोर्डको आकस्मिक बैठकले भारतमा हुने खेलको विषयमा आइसिसीलाई जानकारी गराउने औपचारिक निर्णय गरेको हो। बंगलादेशका खेलकुद सल्लाहकार आसिफ नजरुलले भारतमा टोलीको सुरक्षालाई लिएर गम्भीर आशंका व्यक्त गरेका छन्। जहाँ एक बंगलादेशी खेलाडीले सम्झौता भएर पनि खेल्न पाउँदैनन् भने त्यस्तो ठाउँमा हाम्रो पुरा टोली सुरक्षित छ भनेर कसरी मान्न सकिन्छ? त्यसैले मैले बंगलादेशका खेलहरू श्रीलङ्कामा सार्न बोर्डलाई निर्देशन दिएको छु, नजरुलले फेसबुकमा लेखेका छन्। यदि बंगलादेश क्रिकेट बोर्डको माग आइसिसीले पूरा गरेमा आसन्न विश्वकपको केही म्याचको खेल स्थान परिवर्तन हुनेछ। दशौं संस्करणको विश्वकपमा पनि नेपाल र बंगलादेश एउटै समूहमा परेका छन्। समूह चरण अन्तर्गत उनीहरूबीचको खेल 17 फेब्रुअरीमा तय गरिएको छ। ताजा स्थितिमा नेपाल र बंगलादेश बीचको खेल मुम्बई स्थित वानखेडे स्टेडियममा हुने तालिका छ। तर भारत र बंगलादेश बीचको विकसित घटनाक्रमले यो खेल श्रीलङ्कामा हुने सम्भावना बढेको छ। आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया फरकधार.कमको युट्युब च्यानललाई सब्सक्राइब तथा फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।